मनिषासँग कुरा भएको थियो मेरो, हजुरहरूलाई जानकारी दिलाएँ। मेरो मनिषासँग कुरा भएको थियो। मनिषा र मेरो ब्रेकअप हुनुको रिजन भनेको चाहिँ मैले उसलाई धोका दिएको हो। म जस्ट बोलेको थिएँ, नबोले हेरेर फेसबुकमा बोलेको। अनि त्यहीमा अब उसले चाहिँ अब सोचिन् केही चक्कर चलेछ या फेरि यताउता भन्ने। अनि फोनमा मलाई त सिधै तँ यो त्यो भनेर धम्की दिन थालेँ मनिषाले मलाई होइन। म एकछिन त अचम्म माने के भइरहेको, म चाहिँ यस्तो त बोल्थेन मसँग भनेर भयो। तँ तर म गर्न थालेँ क्या, मलाई चाहिँ धम्की दिन थाल्यो, तँलाई म मारिदिन्छु यहाँ यहाँ भनेर होइन। अनि पछि म एकछिन अचम्म मानेँ। त्यस्तो होइन, त्यस्तो भिडियोमा रुँदिनँ म अहिले। मान्छेहरू चाहिँ नराम्रो होइन क्या, सायद म नै उनीहरूको लागि राम्रो भएन होला, त्यही कारणले चाहिँ सबै टाढिँदै गए। Alright guys, welcome to my YouTube channel and another vlog. I hope हजुर सबै सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। अनि आज चाहिँ भ्लग नभएर एउटा सानो इन्फर्मेसन थियो, सानो नभनौँ ठुलै भनौँ, ह्युज इन्फर्मेसन।
ठुलै हो,
किनकि it was like केही स्टक अड्क्या जस्तो भइरहेको थियो कि मेरो हुन्छ नि हेडमा, मेरो दिमागमा अनि मनमा, या त त्यो एउटा फुलफिल भएन कि, मतलब पुरै भएन क्या त्यो कुराहरू हुन्छ नि। सो त्यो चाहिँ क्ल्यारिटीको लागि मैले यो भिडियो लिएर आएँ हजुरहरूसम्म, हजुरहरूको अगाडि। अनि I hope हजुरहरू यो भिडियोबाट चाहिँ क्लियर हुनुहुन्छ होइन, एकदम फुल्ली तरिकाले। अनि I think त्यहाँबाट चाहिँ मलाई यो टपिकमा कुरा गर्न पर्दैन होला सायद है, यो भिडियोबाट चाहिँ। अनि त्यसपछि धेरै जस्तो कमेन्टहरू देख्छु नि त मैले, अनि एउटै केसको के फेरि मनिषा खै मनिषा खै, अब या त सर्ट्समा पनि धेरै देख्छु क्या। अनि सर्ट्सकोले भ्लग नहेरे हो कि भन्ने नि हुन्छ। अनि भ्लग हेर्नेहरूले पनि के रिजनले हो होइन, अलग भएको के रिजनले चाहियो यताउता भनेर मलाई म्यासेज पनि गर्नुभएको थियो कतिजना हाम्रो शुभचिन्तकहरू मेरो होइन, म्यासेज गर्नुभएको थियो कि के अरे रिजन खुलाइदेऊ होइन, अनि यताउता भन्नुभएको थियो। ल म चाहिँ के सोचेको थिएँ भने अब भइहाल्यो सक्यो कुरा होइन, अब अगाडि बढौँ मुभ अन गरौँ भनेर सोचेको थिएँ। बट कुरा फेरि अनि के भयो भने फेरि मनिषासँग कुरा भएको थियो मेरो, हजुरहरूलाई जानकारी दिलाएँ। मेरो मनिषासँग कुरा भएको थियो। अनि उसले के भन्यो भने उसको चाहिँ मान्छेहरूले अब के भयो भने एउटा त्यो सोचै एउटा केमा गयो भने मैले चाहिँ नभएर के अरे मनिषाले चाहिँ मलाई धोका दिएको, मनिषाले छाडेर गएको यताउता भन्ने चाहिँ भयो।
ए।
मनिषाको क्यारेक्टर चाहिँ नेगेटिभिटीमा गयो, म चाहिँ पोजिटिभ भएँ होइन। अनि मनिषालाई चाहिँ नकारात्मक एउटा हुन्छ नि नराम्रो कुराहरू फेस गर्नु पऱ्यो अरे उसले। अनि त्यही हो, त्यही कारणले चाहिँ म यो भिडियो क्लियर गर्न आएको है। यो भिडियो चाहिँ मैले हामी उसको र मेरो के कस्तो भयो, के कारणले हामी अलग भयौँ, अनि रिजन भनौँ न, मेन भनेको रिजन के थियो हामी टाढिनुको भनेर क्ल्यारिटीको लागि हजुरहरू सामु लिएर आएँ मैले होइन। सो एउटा त्यो के भन्छ अरे आँट लिएर आएँ अगाडि, चाहे यो भिडियोबाट मलाई नेगेटिभिटी फैलोस् होइन, नराम्रो सोचोस्, गाली गरोस् कमेन्ट सेक्सनमा, I don't care त नभनौँ, नराम्रो त लाग्छ, तर पनि बस मलाई बताउनु थियो कि भिडियोको थ्रुबाट हजुरहरू सामु। मैले चाहिँ कुनै कन्टेन्टको लागि बनाएको होइन, मसँग कन्टेन्टहरू धेरै छ, के अरे होटेल छ, होटेलको गरे नि भयो, मैले डान्स क्लासको गरे नि भयो, या त यतिकै भिडियो बनाउनु गरे पनि भयो। तर यो त बस जनचेतनाको लागि भनौँ, हामी बिचको कुराहरू क्लियर गर्नको लागि मनिषाले पनि मलाई भनेको थियो। उसले के भन्थ्यो भने भिडियो बनाऊ, के रिजन हो कसो हो भनेर भन्यो। ल त नि ओके छ त होइन। अनि ओके गाइज, मनिषा र मेरो ब्रेकअप हुनुको रिजन भनेको चाहिँ मैले उसलाई धोका दिएको हो। म सिरियसली भनेको होइन, कुनै यो झुट बोलेको होइन मैले। मैले चाहिँ उसलाई चिट गरेँ भनौँ, त्यस्तो अरू केटीसँग लागेर या अरूसँग लकलुकुक गरेर चाहिँ होइन, त्यो चाहिँ मेरो क्यारेक्टर छैन भनौँ। तर अब म जस्ट बोलेको थिएँ, नबोले हेरेर फेसबुकमा बोलेको। अनि त्यहीमा अब उसले चाहिँ अब सोचिन् केही चक्कर चलेछ या फेरि यताउता भन्ने। अनि चिटिङ कस्तो खाले चिटिङ हो भने बोलेको चिटिङ हो कि, अब चाहे जस्तो सुकै जेसुकै होस्, चिटिङ त चिटिङै हो। त्यो मैले बुझेँ अहिले आएर मलाई रियलाइज भइरहेछ भनौँ। उसँग चाहिँ मेरो फेसबुकको आइडी पासवर्ड या फिर टिकटक या फिर मेसेन्जर केही पनि छैन होइन। मसँग पनि उसको छैन, उसँग पनि मेरो छैन।
के भयो भने अनि ऊ चाहिँ अब हामी त अब यस्तो भिडियो बनाउँदाखेरि आउँथ्यो नि त ऊ मेरोतिर हाम्रोमा। अनि त्यतिखेर आउँदाखेरि चाहिँ मैले म्यासेजहरू डिलिट हानिदिन्थेँ कि होइन। अनि त्यहाँबाट उसलाई आइडी पासवर्ड नै छैन मेरो, मसँग पनि छैन उसको। अब के भएको थियो भने एक दिन चाहिँ सन्दीप भाइ र म हामी चोकबाट घर गएको थियौँ होइन मेरो घरमा। अनि त्यहाँबाट हामीलाई कतै नै जानु थियो कि हाम्रो घरमा चाहिँ म लुगा फेर्न आएको थिएँ हामी होइन भाइ। सन्दीप भाइले भ्लग गरेर भिडियो गरेर अनि त्यसपछि लुगा फेर्दाखेरि गफ गऱ्यौँ सन्दीप भाइ र म, धेरै होइन 5 मिनट हामी बोलिरहेको थियौँ।
या
के बोलिन्थ्यौँ भने मैले के भनेको थिएँ भने सन्दीप भाइ त्यही हो केटीहरू पछि लाग्छ होइन, अरूको कमी चाहिँ छ, पैसाको कमी छ मसँग, ऋणहरू छ यताउता छ, तर भगवान्ले चाहिँ के गुण दियो भने केटीहरू चाहिँ जे होस् मतलब केटीहरूप्रति चाहिँ केटीहरू चाहिँ आकर्षित हुन्छ भनेर त्यो चाहिँ एउटा मैले भने नभने होइन के अरे है हो कि होइन भाइ, मैले भनेको हो, सन्दीप भाइले पनि भनेकै हो, दुईजना भएर हामी कुरा गरेको हो।
हो, हामी कुरा गरिरहेको थियो।
अनि कुरा गरेको थियौँ। अनि त्यहाँबाट मेरो फेरि म्यासेज पनि आएको थियो नि त, पुन्टुङ पुन्टुङ गर्दै म्यासेजहरू, केटीको म्यासेज आएको थियो, अरू होइन केटीको, जे म्यासेज गरेको थियो त्यो म्यासेज सुनाएर सन्दीप भाइलाई मैले सुनाइरहेको थिएँ होइन, उसले पढिरहेको थियो सन्दीप भाइले यो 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 आएर केटाहरू त्यही त होइन, अब यत्तिकै ओइ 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 त गर्ने बानी नै हुन्छ नि।
केटीहरूको केटीको त्यही त।
क्लियर गर्छु फेरि पनि दोस्रोचोटि भन्दैछु, बोलेको मात्र हो है, जस्ट बोलेको मात्र हो, मान्ने नमान्ने तपाईँहरूको हातमा छ होइन। त्यही मेसेन्जरमा बोलेको। अनि त्यसपछि के कुरा गरेको थियो भने केटीको लाइन लगाइदिन्छु भाइ मैले भनेर भने होइन मैले है, त्यो मैले भनेको नबनाएन त्यो बेलामा है। अनि त्यसपछि सन्दीप भाइले पनि हो दाइ हो हो भनेर ऊ सन्काउने सन्दीप भाइ पनि हो। अनि त्यसपछि कुराहरू त्यस्तै भइरहेको थियो, खुल्यो कुराहरू धेरै कुराहरू। अनि त्यो भेटघाट गरेको यहाँ चाहिँ होइन साथीहरू भने फेरि पनि। अनि त्यतिखेर त्यो गरेपछि सन्दीप भाइ र म ढोका लगाएर हामी गयौँ होइन। जाँदा जाँदै आधा ठ्याक्क मामा घर मात्र के पुगेको थियो, फोन आयो मनिषाको मलाई होइन, फोन आयो। अनि फोनमा मलाई त सिधै तँ यो त्यो भनेर धम्की दिन थाल्यो मनिषाले मलाई होइन। म एकछिन त अचम्म माने के भइरहेको, म चाहिँ यसरी त बोल्थेन मसँग भनेर भन्यो, तँ तर म गर्न थालेँ कि मलाई। उसले मलाई कहिले पनि तँ भन्थेन कि पहिला, अनि मलाई तँ भनेको नि मन पर्थेन खासमा केटीहरूले भने। अनि मलाई चाहिँ धम्की दिन थाल्यो, तँलाई म मारिदिन्छु यहाँ यहाँ भनेर होइन। अनि पछि म एकछिन अचम्म मानेँ, तँलाई विश्वास गर्नको लायक नरहेछस्, तँ विश्वासघाती यताउता दियो। मैले चाहिँ के भनेँ भने म अब अचम्म लाने, अब कसले कुरा लगाइदियो होला, कतै फेरि मेरो फेसबुक त खोलेन सन्दीप भाइ र म होइन त्यो कुरा गऱ्यौँ, के हो कसो हो भनेर हामी अलमल्ल परेँ, कसरी थाहा पायो यताउता भन्ने। तर के हो भने चाहिँ थाहा आएन, फेरि के गल्तीको लागि गाली गरे मान्छेले मलाई भने त्यो चाहिँ थाहा आएन भाइ होइन। अनि त्यसपछि फोन राख्यो उसले। अनि म फेरि घर गएँ सन्दीप भाइ र म घर गएर फोन ट्राई गरेँ, उसले उठाउँदै उठाएन होइन, 10-12 चोटि पनि उठाएन। अनि त्यहाँबाट फेरि हामी फेरि गयौँ त्यो जाने ठाउँमा, फेरि आधा बाटोमा फोन आउँछ बा होइन। अनि त्यहाँबाट आधा बाटोमा फोन आयो। अनि त्यसपछि मैले फोन उठाएँ, अनि फेरि गाली दिनु लाग्यो, त मेरो घर आइज भन्यो उसले होइन। रातिको बेला थियो, रातिको बेलामा अब कसरी जाने त उहाँ, अब अटो पनि नपाउने, गाडी पनि नपाउने, आफ्नो साधन छैन। अनि त्यसपछि होइन म भोलि आउँछु भनेर भनेँ मैले मनिषालाई होइन। अनि त्यसपछि ऊ चाहिँ फोन राख्यो, फेरि नै ऊ रिसाएर फोन राख्यो। अनि उसले मलाई कल गर्यो फेरि पनि। अनि त्यहाँबाट के भन्यो भने त घर आइज, घर आउनु पर्दैन त भनेर भन्यो मलाई होइन। अनि त्यहाँबाट म त फेरि कहाँ साधनको कुरा भयो नि अहिले भर्खर नि होइन। अनि त्यसपछि उसले चाहिँ म यहाँ घर आइसकेँ आइज भनेर भन्यो मलाई। अनि म दौडिँदै गएँ, अनि म भित्र नि छिरेन क्या, भित्र नि छिरेन। अनि त्यसपछि उसले चाहिँ के गर्यो भने एउटा झ्याल ढाड्याङ हान्यो नि त। त्यसपछि मैले बुझेँ ओहो यो घर आइसकेको रहेछ भने बुझेँ नि त। अनि म भित्र गएँ। अनि त्यसपछि उसले मलाई गाली गर्यो होइन। अनि कुरा चाहिँ कसरी हो, के गरेर उसले थाहा पायो भन्ने चाहिँ हामी बाहिर हुँदाखेरि, सन्दीप भाइ र म बाहिर हुँदाखेरि ऊ चाहिँ घर आइसकेको रहेछ। ढोका पनि लागेको थियो, झ्यालहरू पनि भित्रबाट चुकुल लगाएर बाहिरबाट ढोका लगाएको थियो। उसले ढोका अब चुकुल लगाएको हो, चुकुल लगाएर खोलेर भित्र गयो भने त थाहा पाउँछ आहा भन्ने। त्यही भएर ऊ भित्र छिरेछ झ्यालबाट, ए ढोकाबाट भित्र छिरे खोलेर, अनि झ्यालको चुकुल खोलेछ। हाम्रो चाहिँ फेरि माथि छिरेर मिल्यो नि त, भित्रबाट चुकुल खोलेछ, अनि फेरि झ्यालबाट बाहिर आएर फेरि त्यो ढोकाको भित्र बाहिरबाट चुकुल लाएर फेरि झ्यालबाट भित्र गएर झ्यालको भित्रबाट चुकुल लाएर बसेको रहेछ, मतलब कोही आएन भने जस्तो पारालाई। अनि त्यसपछि लुगा सुगा फेरेर सबै खाटमुनि कोचारेछ, मोबाइल साइलेन्टमा राखेर होइन भित्र छिरेछ क्या, चुप्पो लगाएर खाटमुनि छिरिसकेको रहेछ, बत्तीहरू पनि मारेर रातिको बेला होइन भाइ। त्यो भयो, ऊ भित्र आएर त्यसरी आएर लुकिसकेको रहेछ। त्यही भएर त मैले फोन गरेँ, म घरबाट भित्रबाट फोन गर्दाखेरि चाहिँ फोन नउठाउने, अनि बाहिर जाने बित्तिकै फोन गरेर गाली गर्ने गरेको रहेछ होइन। अनि त्यो भयो कुरो। अनि त्यसपछि भित्र आएपछि अब यताउता म्यासेजको कुरा गर्नु थाल्यो।
अब म्या बोल्या नबोल्या होइन, बोलेको, तर मैले त्यस्तो लबी डबी पाराले पनि बोलेको थिएन होइन। के झुट बोल्ने, I love you साइलभी त भएको थिएन कसम। म हाँसिरहेको फेरि हजुरहरू फेरि त खुसी भएको होइन, मान्छेले छोडेर यहाँ हाँसी हाँसी भने कस्तो धोका दिएको नि खुसी खुसी प्राउडली भने भन्नुभयो होला। अब के भन्दा अब रोएर बनाउन नि भएन है, अब रिसाएर बनाउनु भएन। अब मेरो बानी छ स्माइली बानी, अब के गर्नु होइन भाइ, स्माइली दिदी बोल्ने बानी छ, त्यही भएर हो।
अँ।
सो त्यही हो। अनि क्ल्यारिटी भयो होला हजुरहरूलाई के कारणले मैले धोका दिए हो भन्ने नि। अनि त्यसपछि त्यहाँबाट उसलाई मसँग बस्न उचित लागेन। अनि ओके, मैले चाहिँ के बुझेँ भने ल अब गल्ती भयो मबाट, नभएन, मैले माफी पनि मागेँ अबदेखि हुँदैन भनेर। बट उनलाई अब नराम्रै लाग्यो होला नि सायद, मैले गल्ती गरेँ, भित्रैबाट माफी नि मागेँ हो मैले त्यो बेलामै। उनलाई त अब के भन्ने त्यो हो गाइज, हजुरहरूले चाहिँ मनिषाको क्यारेक्टर, ऊ चाहिँ मनिषा चाहिँ कस्तो खाले क्यारेक्टर हो भने प्योर हो, प्योर, एकदम प्योर हार्टेड होइन, काइन्ड, हम्बल, एकदमै राम्रो बानी भएको हो। अब उसलाई चाहिँ हेट नगर्नु, उसले मलाई धोका दियो होइन, मैले चिट गरेको हो, त्यही कारणले मनिषाले मलाई छोडेर गयो। तर ठिक छ, ऊ चाहिँ के भन्नु मेन कुरो के हो भने उसको चाहिँ अलिकति यताउता नराम्रो भएर रहेछ नि त, मतलब यता केही भिडियो अब ब्लगहरू बनाउँछौँ नि त हामी त, अनि त्यसपछि मनिषालाई नराम्रो भन्ने भएर रहेछ नि त जम्मैले। अनि त्यो भएर अनि उसले मलाई भनेर भिडियो बनाऊ यहाँ भन्यो के अरे, अब त्यसकै लागि भने साँचो कुरा त देखाउनै थियो नि त हजुरहरूलाई, सच्चाइ त एक न एक दिन त भन्नै थियो मलाई नि। अनि कस्तो नराम्रो लागिरहेको थियो क्या, अनि मान्छेहरूले नि हजुरहरूले नि क्ल्यारिटी चाहियो भन्नुभएको थियो नि त, त्यो भएर जस्ट क्लियर गरिदिएको कुरा त्यही हो। I hope हजुरहरूलाई कुरा क्लियर भयो होला के कस्तो कारणले अलग भएको हामी भनेर, अनि के कस्तो कुरो हो। अनि मनिषाले धेरै नै राम्रो गरेको हाम्रो लागि, मेरो लागि। अनि त्यहाँबाट उसलाई मैले चाहिँ कहिले पनि राम्रो गर्न सकिनँ भनौँ, खुसी दिन सकेन एज अ बोयफ्रेन्डको हिसाबले। तर पनि उनले चाहिँ धेरै साथ दिए मलाई। अब भावीको खेल हो, अब किस्मतमा के लेखेको छ मेरो, ऊ जस्तो केटी नलेखा होला, अर्कै अब कस्तो लेखेको छ, सायद मेरो किस्मतमा माया नै छैन कि, होइन भाइ।
छ होला तर।
पहिला पहिला त म अब सलमान खानको वाला फिल भयो क्या मलाई भाइ। पहिला पहिला अब केटीहरूसँग त अब चक्कर नभएन, चक्कर भयो, मनिषा आएदेखि कन्ट्रोल भयो धेरै नै। मनिषाले मलाई धेरै सुधारेको भनौँ उसले। अहिले पनि भ्लगहरूमा देख्नु भयो होला, खुसी तरिकाले भ्लग बनाउँछु म, तर त्यस्तो होइन, भित्री त अब बतायो भने त हजुरहरू रोइदिनुहुन्छ, तर पनि के रुवाउने हजुरहरूलाई भनेर खुसी बनाएको। अनि पहिला पहिला पनि थियो कि धेरै किस्साहरू मेरो, पहिला पहिला लाग्थ्यो कि अब जवानी चढिरहेको थियो नि त त्यतिखेर त, एउटा गयो अर्को आउँछ, ए जम्मै केटी यो मेरो, यो पनि मेरो, यो पनि मेरो भन्ने जस्तो लाग्थ्यो नि त पहिला पहिला। अनि ऊ आएदेखि चाहिँ जे होस् उनै मेरो भन्ने भएको थियो क्या। अनि म खासमा बोलाए मात्र थिएँ, अब उसलाई मिसअन्डरस्ट्यान्डिङ भयो होइन, तर पनि त्यही केही छैन। यो भिडियो हेरेर के त फकिन्छ कि आश हो क्या अझै पनि
आश गर्नुपर्छ तर।
3 महिना भइसक्यो अझै नै आश गर्ने, तर कुरिन्छ।
आश नगरे भए त अर्को केटी ल्याइसक्नुहुन्थ्यो।
त्यही त हजुरहरूले देख्नुहुन्छ होला नि 3 महिनामा। अनि मसँग नाच्नेहरू सबै गाइज, मसँग नाच्ने भिडियोहरू अहिलेकोहरू मेरो स्टुडेन्ट हुन्, पहिलाकोहरू पनि स्टुडेन्ट थिएँ, जस्ट भिडियो मात्र हो। केही नेगेटिभिटी नफैलाउनु, मतलब केही पनि नसोच्नु होला मेरो बारेमा। म जस्ट अहिले सिङ्गल छु, खालि फोकट बसिरहेको सिङ्गलै। अनि सायद अहिले फ्युचरमा पनि हजुरहरूले देख्नुहुन्न होला मेरो कोही नयाँ गर्लफ्रेन्ड भएको, किनभने म गतिलो मान्छे त होइन यो लभको चक्करमा। अब उसले सुधार, अब ऊ जस्तै केटी भयो भने त अब सायद सुध्रिउँला म, सायद एउटीकै भएर बसौँला। अब ऊ जस्तो भएन भने त त्यही त हो नि, मेरो चालै त्यही हो पनि। तर त्यस्तो होइन, म केटीको मामलामा चाहिँ अलिकति नराम्रै छु। मैले कसरी चाहिँ उसलाई प्रिन्सेस ट्रिटमेन्ट भन्छ नि, केटीहरूलाई चाहिन्छ नि त प्यारोवाला, बाबु सोनावाला, त्यस्तो म जान्दै जान्दिनँ। अनि म फेरि परे सक्लोन्डावाला एउटा पर्सनालिटी मर्दवाला फकाउन नि आउँदैन, हेर्नुहोस् है भाइ, फकाउन आउँदैन कसरी अब राम्रो लाग्ला ऊ एउटा केटीलाई, एउटा फर इक्जाम्पल एउटा केटीलाई म राम्रो लाग्ला होइन भाइ, अभियसली लागिहाल्छ नि, कोही न कोहीलाई त राम्रो लागिहाल्छ नि म होइन, सबैको छोड्दैन, कोहीलाई कोहीलाई त लाग्ला नि त म मन पर्ला, ह्यान्डसम लाग्ला, अनि मेरो बोली मन पर्ला, मेरो पर्सनालिटी मन पर्ला, मेरो डान्स, मेरो एक्टिङ, केही न केही त केही न केही हिसाबले त एउटा न एउटाले त मलाई मन पराउला नि भनेको होइन।
सबैलाई राम्रो लाग्छ।
त्यो मान्छेलाई चाहिँ म के भन्छु भने मलाई मन पराउने मान्छे मदेखि टाढै बस, नबोल मसँग, मेरो छेउछाउ पनि नपर, मेरो हावाले छोयो भने तिमीलाई यति गाह्रो हुन्छ नि, मलाई थाहा क्या। तिम्रो निन्द उड्छ, खाना रुच्दैन तिमीलाई, तिमीलाई गाह्रो पर्छ, त्यति ट्रमा दिन्छु कि मैले, त्यस्तो खाले क्यारेक्टर छ क्या मेरो। त्यही भएर केटी चाहिँ टाढै बस मदेखि। त्यही हो, बरु भिडियोहरू हेर्नुहोस्, माया गर्नुहोस् होइन, सपोर्ट गर्नुहोस्, सब्सक्राइब हान्नुहोस्, च्यानललाई सेयर गरिदिनुहोस्, रेगुलर हेर्नुहोस् डेली होइन। मेरो नि अब पेमेन्ट आउँछ भिडियो भ्युजको हिसाबले, तर यो लभको चक्करबाट चाहिँ मदेखि चाहिँ टाढै बस्नुहोस् है त। क्लियर भयो नि कुराहरू सन्जय भाइ? क्लियर भयो होला अब कुरा?
क्लियर नभए भए तपाईँहरू कमेन्टमा सोध्न सक्नुहुन्छ।
अनि त्यसपछि हजुरहरूले 3 महिनामा केही चेन्जेस पनि देख्नुभयो होला ममा होइन। म अलिकति दुब्ला हो होइन, दुब्ला र टक्कै दाढी लामो भए होइन, दाढी लामो भए। अनि त्यसपछि पुरा धेरै हल्ला गर्नु लाग्यो हामी भिडियो बनाउनु। अहिलेसम्म शान्त थियो, अहिले हल्ला धेरै भयो। अनि हजुरहरूले त्यही हो, जे होस् ऊ हुँदाखेरि चाहिँ एउटा थियो कि एउटा त्यो दिमाग पनि शान्त थियो, ध्यान नि यताउता भड्किँदैन नि त। अब अहिले त सन्धि भाइ हुन्छ दिनभरि त होइन, अनि दाजुभाइ साथमै हुन्छौँ, अनि होटलतिर हुन्छौँ या त अनि क्लासतिर यताउता माइन्ड फ्रेस हुन्छ क्या अरे। अनि फेरि घर गएपछि त हजुरहरूले देख्नु भइरहेको डेली भिडियोहरूमा, डेली भ्लगमा देख्नुभयो होला कि एक्लै हो राति नै, अब एक्लै खाने
एक्लै सुत्ने।
त्यस्तो होइन, त्यस्तो भिडियोमा रुँदिनँ म अहिले। अनि त्यही हो गाइज, 3 महिनामा चाहिँ धेरै कुराहरू चेन्ज भयो कि भाइ। अहिले चाहिँ के भयो भने एउटा म इक्जाम्पल दिन्छु, पहिला जुन ऊ हुँदाखेरि र अहिलेकोमा डिफ्रेन्ट क्या। पहिला ऊ हुँदाखेरि चाहिँ ऊ मात्र थियो नि त, ऊ मात्रमा ध्यान हुन्थ्यो, बस घरमा अनि भिडियो बनाउनु गयो त्यति हुन्थ्यो। अहिले जब म सिङ्गल छु, ऊ छैन होइन, तब चाहिँ डुल्या डुलै भइसक्यो क्या। न त कामको सिलसिलामा हो, हजुरलाई पनि थाहा, अब वहाँबाट होटेल आउने हो, त्यसपछि डान्स क्लासमा जाने हो, त्यहाँबाट हिँड्दै हिँड्दै घर जाने हो, त्यो बेलामा हामी रमाइलो गर्दै भ्लग बनाउने हो, अनि डान्स भिडियो बनाउने हो, अनि भ्युवरहरू पनि घटेको है सर्ट्समा त्यो।
लास्टै।
प्लस अब मैले सर्ट्समा त्यति विधि ध्यानै दिएन नि त, ब्लगरमै बढी फोकस भयो, ब्लगरै बनाउने भयो चक्कर भयो। अनि त्यहाँबाट फेरि कामै कामको क्लासै क्लास, हजुरलाई पनि थाहा थियो कति त्यो बेलामा नि 1 महिनै उताको क्लास गरियो होइन, त्यसपछि तिहारमा हिँडियो भैलोको बेलामा, अनि त्यहाँबाट फेरि यता अहिले अस्ति 3-4 दिन नै त्यहाँ बिजी थियो क्लास, 3 दिनमा 3-4 क्लास लिन्थ्यो। अहिले फेरि होटेल चलाइयो, होटेलमा हुन्छ दिनभरि, त्यो भएर अनि सर्ट्सतिर ध्यानै नभएको। अब छिटै नै फोकस गर्नुपर्ने हुन्छ पहिलाको जस्तै तरिकाले। फ्युचरमा न्यू गर्लफ्रेन्ड हुने त कुरै भएन, अब बस भिडियोको लागि भए पनि कोही कोहीलाई लिएर आउँछु एज अ मोडलमा भइगयो होइन भाइ। तर त्यही हो गाइज, क्लियर चाहिँ मैले गरेँ। I hope हजुरहरू मेरो कुराले चाहिँ प्रष्टै हुनुभयो होला। अब मलाई हेट गर्ने गर्नुहोस्, माया गर्ने गर्नुहोस्, गाली दिने गरिदिनुहोस्, कमेन्टमा जे जे मन लाग्छ लेख्नुहोस्, कमेन्टहरू म हेर्छु, जम्मै पढ्छु होइन। भिडियोलाई चाहिँ लाइक गर्नुहोस्। अनि त्यही हो, मेरो चाहिँ एटिट्युड धेरै छ है, एटिट्युड चाहिँ ओभर छ होइन, त्यस्तो होइन गाइज।
खोल्ने खोल्ने लगाउने खोल्ने।
तपाईँहरू म एक भाइ एक्चुली रियलमा भेट्नुपर्छ कि मसँग होइन, त्यहाँबाट कस्तो खाले म मान्छे हो भने त हजुरहरूले बुझ्नुहुन्छ क्या। रियलमा नभेटिकन भिडियोको थ्रुबाट होइन उस गर्नुहुन्छ अनि के भन्ने त। हुन त अहिलेसम्म हेट कमेन्ट त आएन मलाई, पहिला पहिला एउटा दुइटा छ्यास्स छुस्सा आउँथ्यो, अहिले त झन् त्यही पनि छैन हेट कमेन्ट आउने हेर, हो कि होइन?
ल त्यही त।
तैँले नि हेर्छस् कमेन्ट सेक्सन, कमेन्ट चाहिँ गर्छस्। त्यही हो, सन्दीप भाइले भ्लग गरिरहेको, सन्दीप भाइको च्यानल सब्सक्राइब गर्नु, यसले कमेन्ट गर्छ। अनि अहिले चाहिँ अब नेगेटिभ हो क्या, अहिले चाहिँ मेरो लाइफको हार्ड टाइमै चलिरहेको भनौँ एकदमै। पहिला नि हार्ड टाइम थियो, पहिला त एकजनाले थियो कि सहारा थियो एउटा, जोसँग मनको कुराहरू सेयर गर्न मिल्ने बोल्ने, बट अब अहिले त हजुरलाई पनि थाहा धेरै कुराहरू छ, बताउन हुँदैन केही कुराहरू, किनकि सबैको हिसाबले गर्नु पऱ्यो नि त। अब मैले केही बोलेँ भने यो मान्छेलाई नराम्रो लाग्ला, फेरि बोल्दा यो मान्छेलाई नराम्रो लाग्ला भन्ने तरिकाले पनि जान्नुपर्छ क्या। मलाई नराम्रो लागोस् बरु होइन, अरूलाई चाहिँ म नराम्रो भन्न सक्दिनँ क्या, नराम्रो फिल गराउन सक्दिनँ कसैको अगाडि। बरु अहिले नत्र म किन भिडियो बनाउँथेँ त होइन भाइ?
अँ।
सन्दीप भाइ ऊ रोह पछाडि यस्तो गर्दो रहेछ, त्यो मलाई भिडियो बनाउनुको जरुरतै थिएन नि होइन भाइ? म यत्तिकै हावा खाली फोकट नभएर कन्टेन्ट बस।
अँ।
ओके ल गाइज, I hope हजुरहरू बुझ्नुभयो होला, रिजन चाहिँ बुझ्नुभयो होला, अनि मेरो क्यारेक्टर नि कस्तो खाले क्यारेक्टर हो बुझ्नुभयो होला। अब त्यही हो, माया गर्नुहोस् मलाई, मायाको जरुरत छ मलाई भैया। I need love, you know. हरेक मान्छेलाई माया चाहिन्छ कि, मलाई पनि चाहिन्छ, तर
तर
as a brother, as a के अब म सिस्टर हो,
sister, A sister. Yeah yeah
as a human being भनौँ न त होइन, मनुष्यको हिसाबले मानवताको तरिकाले माया गर्नुहोस्।
yeah yeah.
अब के हो, म त भाइ आएर साधु हुन लाग्यो क्या, साधुवाला डायलग दिन लाग्नु म त।
ओए।
अनि अहिले आएर चाहिँ मलाई रियलाइज के कुराको भयो भने चाहिँ मान्छेहरू चाहिँ नराम्रो होइन क्या, सायद म नै उनीहरूको लागि राम्रो भएन होला, त्यही कारणले चाहिँ सबै टाढिँदै गए, चाहे आफ्नो मान्छे होस् या साथीभाइहरू या दाजुभाइहरू या त मेरो लभ वान नै। अनि अब आजकल त चुपचाप हो। अब पहिला पहिला त अब क्वेसन कसैले क्वेसन गर्यो भने फ्याट्ट जवाब दिइहाल्ने, यो उत्तरै उत्तर हुन्छ नि, एन्सर एकदम धेरै थियो क्या, एन्सर दिन मन लगाइहाल्ने या त क्वेसन गर्न मन लगाइहाल्ने, त्यस्तो खाले। अहिले त चिल पारामा क्या होइन भाइ, बरु बिल्ला हान्ने बरु अर्काको नसुन्ने गरेर थाहा पायो भने त अब गाली गरिहाल्छ, नराम्रो लगाइहाल्छ उनीहरूलाई, उनीहरूले नसुनोस् तर बिल्ला हान्ने भाइ होइन।
उम्, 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 अँ।
सन्दीप भाइले मलाई सिकायो त्यो चाहिँ। ल गाइस त्यही हो, आजलाई यति नै। I hope हजुरहरूलाई भिडियो राम्रो नलागे पनि लाइक गर्नु, हेर्नुभयो होला।
आयो, तपाईँहरूलाई राम्रो लागेन होला भिडियो।
I hope तपाईँहरूलाई भिडियो राम्रो लागेन होला, राम्रो लागोस् नै कसरी, म जस्तोको त्यो हेर्नु पाएँ। खैर केही छैन, अब मान्छेले गल्तीबाट नै हो सिक्ने, सिकौँला बिस्तारै बिस्तारै अगाडि बढौँला। ल बाई बाई।